यहीँको ठिटी होइन, त्यहाँ चाहिँ माथिबाट आयो पहिले।
मर्निङ साथीहरू, नेक्स्ट डे भइसक्यो। हामी चाहिँ राता रातै आयौँ, होटलमा बसेनौँ किनभने it takes time होइन। त्यहाँबाट चाहिँ एक घन्टा, के अरे 4 घन्टा जस्तो लागेको थियो, होइन रहेछ, रातभरि नै लाग्ने रहेछ। त्यही भएर चाहिँ राति नै आयो। यहाँ चाहिँ यस्तो छ यसरी। अनि हामी चाहिँ फेरि त्यहाँबाट ठ्याक्क बस पनि आउँदो रहेछ, मुक्तिनाथ जाने बसै आउँदो रहेछ। टाइम पनि सर्ट भएको भएर चाहिँ हामीले चाहिँ छोटो समय भएको भएर हामी चाहिँ यहाँनिर आयो बसमा, उयो बसमा, ए बसमा आयो। यहाँनिर चाहिँ अब चिया खान रोकेको छ। अनि त्यो रोकेको ठाउँको अगाडि चाहिँ यस्तो दामी भ्यू रहेछ। वाह, कति नजिकमा चाहिँ नि हो हिमाल। दादा, हिउँ परेछ त। ऊ हिउँ परेछ, हिउँ। कस्तो दामी।
खोला हो यो? हो, पानी रहेछ ऊ।
सबभित्र पुरेछ।
ए बाबा, कस्तो दामी हिउँ परेछ त्यहाँ माथि चाहिँ नि होइन। यो चाहिँ हेर त, सधैँ पर्ने हिमालै हो। यो माथि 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 हेर।
यहाँ त हिउँै।
धुप्पीको बोटहरू हेर न, कस्तो दामी धुप्पीहरू के हो। यता आउन, आउन। गाडी आयो।
खुल्लै छ कि त्यहाँ लेडिजमा।
ल भयो दादा। बिहानैमा टपमा गएर गोल्डन हुँदै आयो हिउँ त। वाह। त्यहाँ माथि गोल्डन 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 गोल्डन। यो चाहिँ मुख धोएर फ्रेस भएको अवस्था। पानी त ठिराएर कसरी नहिँड्न सकिन्छ अब त्यहाँ। ल आउनु जाऊँ। ल सिन हेर्नु त।
देखेछ।
फगी। लेते भन्ने ठाउँमा चाहिँ हामीले चिया खाएको ठाउँबाट चाहिँ यताबाट बाटो चाहिँ हल्का राम्रो रहेछ। यहाँबाट चाहिँ हिमाल चाहिँ दामी देखेको थियो। यहाँबाट हेर्दैछ। दामी छ।
बाटो चाहिँ बनाउँदै रहेछ कुनै ठाउँमा, कुनै ठाउँमा चाहिँ बोट त रहेछ त त्यो सबै स्याउको बोटै गयो गयो गयो। बोट हो है यो चाहिँ। त्यो सब स्याउको बोट त छ। टुकुचे खोला भने जस्तै यहाँ चाहिँ बस्ती रहेछ। टुकुचे दोगा। सानो देखिँदैछ। अब यहाँबाट देखिन्छ, यस्तो खोला खोला भएर जानुपर्ने रहेछ। बाटो चाहिँ छैन। यस्तो खोला खोला हिमाल देखियो। जोमसोमे। यस्तो खोला खोला खोला। हिमाल। हेर कस्तो। वाउ। बादलले ढाक्यो क्या। यति अग्लो अग्लो प्रत्यक्ष आँखाले देखेको फर्स्ट टाइम हो। अग्लो अग्लो माउन्टेन, माउन्ट एभरेस्टको नजिक नजिक आएछ भन्ने अरे। वाउ, हेर त। स्टिल हिउँ परिरहेछ है। हामी चाहिँ मार्फा छिरिसकेको छौँ। कस्तो मजाले दाउराहरू मिलाएर राखेको। अब हो र मसिनो एप्पल पनि फलेर रहेछ। स्याउ फलेर रहेछ यहाँ चाहिँ। यो एप्पलको रक्सीलाई गएको भएर चाहिँ ठाउँको नाम मार्फा भएको अरे।
ठाउँको नाम
होइन त? यो चाहिँ मार्फा बजार आयो। हामी चाहिँ यहाँ मार्फा बजार इन्ट्री गरिसकेको छौँ। कस्तो दामी फुल मार्फा। यो चाहिँ मार्फा स्याउहरू सानो सानो लागिरहेछ। एप्पल चाहिँ नि, एप्पल चाहिँ नि एप्पल चाहिँ नि हामीले दसैँ ताका पाक्छ अरे, होइन? यो चाहिँ मार्फा गाउँ। अनि त्यसपछि दसैँ ताका चाहिँ आउनु पर्यो एप्पल फल्ने बेलामा। एप्पल चाहिँ अहिले बीज चाहिँ लागिसकेको छ, तर के भन्छ, पाक्ने बेलामा चाहिँ दसैँतिर पाक्छ अरे। त्यति बेला चाहिँ आउनु पर्यो। बाइकमा आउँदा चाहिँ सबभन्दा बेटर हुन्छ है। हामी चाहिँ यसरी बसमा आएको, पोखराबाट बसमा आएको। हेर न टप्पा जुन।
क्यामेरामा क्याप्चर हुन सकेको छैन। दामी। त्यता हेर। ल। मार्फामा घाम पनि लाग्यो। मुस्ताङ आइपुग्यौँ है, मुस्ताङ, मुस्ताङै हो यो अल्स्टेमा। जोमसोम एयरपोर्ट। ऊ यहीँ तल छ जोमसोम एयरपोर्ट। यहाँबाट हिमाल हेर्नु। यो चाहिँ जोमसोम एयरपोर्ट यहाँको। यहाँबाट यसको पछाडि छ ठ्याक्कै। सानो छ जोमसोम विमानस्थल एयरपोर्ट। जोमसोम एयरपोर्ट विमानस्थल त आयो जोमसोम। त्यो सानो सानो एप्पल पनि बेच्न राखेको हो कि क्या हो? एप्पल सानो सानो बेच्न राखेको। ओ my God, हिमाल यहीँ। ओहो, हजुर। ओ my God, हिमाल हेर ल, फोटो खिच त। कस्तो दामी क्या। घरले ठ्याक्कै छेकिदियो, अब फोटो खिचौँ भनेको पनि।
बजार।
यहाँ ऊ घाम झुल्केको छ होइन, ठ्याक्कै हिमाल चाहिँ छेक्यो क्या। यता हो है। जोमसोमको यहाँ चाहिँ हामी जोमसोम। यहाँ र ऊ घाम झुल्केको छ होइन, ठ्याक्कै हिमाल चाहिँ छेक्यो क्या हामीले। यो चाहिँ जोमसोम एयरपोर्ट टुप्पोमा यहाँबाट हिमाल देखिन्छ है। हिमाल, यहाँबाट हिमाल देखिन्छ, खतरा हिमाल देखिन्छ। अब जानु आँटेको? ल जाउँ, जाउँ, जाउँ। मेरो पुरा खिच त। ला, कसको धागो रहेछ नि, मैला हुने भयो। माथि, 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 माथि हिमालको लेकमा जोमसोम मुस्ताङ, जोमसोम मुस्ताङ एयरपोर्ट एरिया। यो चाहिँ बजार एरिया, माथि हिमाल एरिया। जोमसोम एयरपोर्ट हो यो। जोमसोम एयरपोर्ट, माथि हिमाल। सानो रहेछ। ठाउँ त रहेछ त, अनि बनाए त हुन्छ त। ल। अब मोटरसाइकल हायरमा चाहिँ कहाँबाट लिन्छ?
जोमसोमबाट।
जोमसोमबाटै हो। अनि यो बस चाहिँ कहाँसम्म जान्छ नि? रुख बिरुवै नहुने रहेछ है।
चिसोले खाएको अब त होला।
चिसोले खाएको हो सबै।
बाटो चाहिँ पुरै यस्तो ग्राभेल छ।
एउटा तपाईँको रुख हुन्छ, त्यो दाउरा काट्ने। यो मात्रै हो यता के पिपल पिपल जस्तो के।
हजुर।
पहिला पहिला बाटो नहुँदा त्यो दाउरामा युज गर्दो रहेछ।
ए।
अहिले माथि माथि देख्छ तिनीहरू।
के को मूर्ति हो यो?
ए, यहीँको क्षिति हो।
यो थकाली गाउँ हो सबै?
अँ, थकाली र भोटे अनि कामी दमाई पनि छन् क्या।
बाढीले खाइरहेको छ है हर साल?
होइन, त्यहाँ चाहिँ माथिबाट आयो, पहिले नआएको चाहिँ। खोलै हेर्नु न, कताबाट हिँड्यो थाहा छैन।
किन यस्तो भयो?
ए, यो त चल्लाले फेरि यहाँ माथि।
अनि के हो कि स्कुल त्यहाँ कसैलाई भनेर भन्नु लाग्नु न।
चौकी एकाको बिचमा छोडिदिएछ। को होस्टेलमा होला। मैले गाडी हालौँ, हामीलाई एक वर्ष चल्दैन। यो धौलागिरी यतापट्टि पर्छ नि।
कस्तो दामी हेर न, आँखाले जति आँखाले चाहिँ नि शीतलता देखेको छ नि, यो क्यामेरामा सायद त्यति आएको छैन होला।
यो ऊ यहीँ छ। स्याउ खेती भएको यो।
कस्तो हिमालको हिउँ नै देखिएछ।
यो तल स्याउ खेती।
यता स्याउ खेती।
यहाँ बस न भाइ, बस। भाइ पनि गुरुङै हो?
होइन, मेरो बुढा हो।
त्यही त सोधे।
गुरुङै हो। के अरे, त्यो कस्तो चुच्चो चुच्चो हो क्या त्यो पहाडहरू?
हावाले तिखारेको के पहिला।
ए।
पाल्ला उडाएर।
ल ल।
अनि
यसपछि चाहिँ पार्ट 3 पनि हेर्नु होला। यो चाहिँ पार्ट 2 थियो। भिडियो साह्रै लङ हुने भएको भएर।